नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जन सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा पुनः राजसंस्था स्थापना र हिन्दू राज्यको मुद्दा जोडतोडले उठिरहेको छ। राजतन्त्रको वकालत गरिरहेका दलहरू राप्रपा, राप्रपा नेपाल र राष्ट्र बचाउ महाअभियानले मुद्दाको नेतृत्व गरि नै रहेका छन्। यिनै राजावादी समर्थकले फागुन 25मा काठमाडौँमा शक्ति प्रदर्शन समेत गरे। पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा काठमाडौँ सवारीमा हजारौंको संख्यामा उपस्थित भएका राजावादी समर्थकलाई देखेर सरकारदेखि विपक्षी दलहरू पनि डराएको जस्तो देखिएको छ। अझ भनौं, राजावादीको शक्ति प्रदर्शनले गणतन्त्रवादी नेताहरूको निंद हराम भएको छ। राजावादी र गणतन्त्रवादी बीचको जुहारी निरन्तर जसो बढिरहेको छ। राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश र त्यसपछि पोखराबाट काठमाडौँ फर्कँदै गर्दा स्वागतका नाममा गरेको शक्ति प्रदर्शनपछि हौसिएका छन्। यता आफूलाई गणतन्त्रको हिमायती ठान्ने माओवादी केन्द्रदेखि यो व्यवस्थाको पक्षमा रहेका दलहरू भने त्यसलाई चुनौतीको रूपमा लिँदै प्रतिवादमा उत्रिरहेका छन्। सडक सार्वजनिक मञ्च हुँदै संसदसम्म हरेक दिन यो विषयमा चर्चा परिचर्चा हुने गरेको छ। यही मौकालाई छोप्दै समाजवादी मोर्चाले त चैत्र 15 गते काठमाडौँमा विरोध कार्यक्रम नै आयोजना गरेको छ। पूर्व राजा शाह र नेपालको राजसंस्थाको इतिहासमा भए गरेको घटनालाई गणतन्त्रवादी नेताहरूले कोट्याउँदै चुनौती नै दिन थालिरहेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, चार दलीय समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने भएको छ। शुक्रबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले यस्तो निर्णय गरेको हो। मोर्चाको बैठकले राजावादी हौसिन आवश्यक नरहेको निष्कर्ष समेत निकालिसकेको छ। विरोध सभामा देशभरका गणतन्त्रवादी नागरिक उत्तार्ने तयारी भइरहेको छ। राजावादीले फागुन 25 गते शक्ति प्रदर्शन गरेपछि गणतन्त्रवादी नेता चिन्तित देखिन थालिरहेका छन्।
नेपालमा पुनः राजसंस्था स्थापना र हिन्दू राज्यको मुद्दा जोडतोडले उठेको छ। राजतन्त्रको वकालत गरिरहेका दलहरू राप्रपा, राप्रपा नेपाल र राष्ट्र बचाउ महाअभियानले मुद्दाको नेतृत्व गरिरहेका छन्। यिनै राजावादी समर्थकले फागुन 25मा काठमाडौँमा शक्ति प्रदर्शन गरे। पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा काठमाडौँ सवारीमा हजारौंको संख्यामा उपस्थित भएका राजावादी समर्थकलाई देखेर सरकारदेखि विपक्षी दलहरू डराएका छन्। अझ भनौं, राजावादीको शक्ति प्रदर्शनले गणतन्त्रवादी नेताहरूको निदहराम पारेको छ। साथै लोकतन्त्र र गणतन्त्रमाथि खतरा बढेको विश्लेषण सुरु भएको छ। विशेष गरी संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गणतन्त्रमाथि खतरा बढेको भन्दै सडक सङ्घर्षको चेतावनी दिएको छ। पार्टीका नियमित कार्यक्रम स्थगन गरेर माओवादीले समाजवादी मोर्चालाई प्राथमिकता दिएको छ। शुक्रबार मोर्चाको बैठक बसेर राजावादी विरुद्ध सडक सङ्घर्षमा निस्किने निर्णय गरेको छ। नेकपा एसको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले चैत्र 15 गते काठमाडौँमा विशाल जनसभा आयोजना गर्ने भएको हो।
15 गतेको यो एकदम बृहत विरोध सभा र विरोध प्रदर्शनको कुरा छ। त्यसलाई भव्य बनाउने, हजारौँ जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने र अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ। निष्कर्ष के छ भन्दाखेरि विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन् भन्ने यो छ।
मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी, नेकपा र नेसपा छन्। चार दलको संयुक्त बैठकले चरणबद्ध रूपमा गणतन्त्र जोगाउन आन्दोलन गर्नेछ। नागरिक समाज र बौद्धिक वर्गसँग समन्वय गर्दै काठमाडौँमा लाखौं नागरिक उतार्ने लक्ष्य मोर्चाले बोकेको छ। शुक्रबार माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले समेत पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारको नालायकीले सडकमा पश्चगमनको शक्ति बलियो बनेको आरोप लगाएको छ।
सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजक बनाउँदै लैजान्छन्। आज मुलुकमा त्यही भइरहेको छ। सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्। सडक अराजक र पपुलिस्ट हुँदैछ। यस अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहलकदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक भइसकेको छ, जसले सत्ताधारी गठबन्धनका नालायकी विरुद्ध आम जनतालाई सचेत र सङ्गठित गर्दै मुलुकलाई अपमानको इतिहासबाट मुक्त गरोस् र अग्रगामी निकास दियोस्।
यता काठमाडौँमा ठूलो आन्दोलनको चर्चा भइरहेका बेला सिन्धुपाल्चोक पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्न चेतावनी दिएका छन्।
अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्। अब हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ, ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्।
62-63को जनआन्दोलनको बलबाट फालिएका पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय रूपमै लागि परेपछि गणतन्त्रवादी नेताहरूमा त्रास बढेको हो। गणतन्त्र स्थापना भएको झण्डै 2 दशक पुग्न लाग्दा समेत जनताको मुहार फेर्न नसकिएको भन्दै असन्तुष्टि बढिरहेको छ। यसैको बीचमा पूर्व राजा शाहले सक्रियताका साथ पुनः श्रीपेशमा आँखा लगाएका हुन्। गणतन्त्रवादी नेताहरू भने उनलाई रोक्न आन्दोलन र विरोध सभाको तयारीमा जुटेका हुन्।
दर्शकवृन्द, राज संस्था पुनर्स्थापना र गणतन्त्र निर्विकल्प भन्ने पक्षबीचको चर्चाले पछिल्लो समय निकै प्राथमिकता पाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि हौसिएका राजावादी र अभिव्यक्तिसँगै राजावादीको सक्रियतालाई लिएर खण्डन गर्ने गणतन्त्रवादी बीच वाकयुद्धकै अवस्था समेत सृजना भइरहेको छ, जसका कारण गणतन्त्र ल्याउनका लागि भूमिका खेलेका सत्ता पक्ष र प्रतिपक्षमा रहेका दलहरू समेत एक ठाउँमा उभिएका छन् भने व्यवस्था विरोधीलाई ठेगाना लगाउने भन्दै समाजवादी मोर्चाले काठमाडौँमा प्रदर्शनको मिति समेत तय गरिसकेको छ।
राजावादी र गणतन्त्रवादी बीचको जुहारी निरन्तर जसो बढ्दो छ। राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश र त्यसपछि पोखराबाट काठमाडौँ फर्किँदै गर्दा स्वागतका नाममा गरेको शक्ति प्रदर्शनपछि हौसिँदै आएका छन्। यता आफूलाई गणतन्त्रको हिमायती ठान्ने माओवादी केन्द्रदेखि यो व्यवस्थाको पक्षमा रहेका दलहरू भने त्यसलाई चुनौतीको रूपमा लिँदै प्रतिवादमा उत्रिने भएका छन्। सडक, सार्वजनिक मञ्च हुँदै संसदसम्म हरेक दिन यो विषयमा चर्चा हुने गरेको छ। यही मौकालाई छोप्दै समाजवादी मोर्चाले त चैत्र 15 गते काठमाडौँमा विरोध कार्यक्रम नै आयोजना गरेको छ। पूर्व राजा शाह र नेपालको राजसंस्थाको इतिहासमा भए गरेका घटनाहरूलाई गणतन्त्रवादी नेताहरूले कोट्याउँदै चुनौती नै दिन थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिवा सपना नदेख्न चेतावनी नै दिएका छन्। सिन्धुपाल्चोकको मेलम्चीबाट उनले पूर्व राजाको सक्रियताप्रति आपत्ति जनाउँदै धेरै चुरीफुरी नगर्न चेतावनी दिँदै वंश मास्ने र मूर्ति चोर्नेहरूले धाक नलगाउन समेत आग्रह गरेका छन्। 250 वर्षसम्म राजा महाराजले देशलाई कहाँ पुर्याए, नेपाली जनताले बिर्सिएको छ, मूर्ति चोर को हुन् भन्दै प्रचण्डले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको छानबिन गर्न चाहेको समेत सुनाएका छन्। ज्ञानेन्द्रको दुत्साहलाई जवाफ दिन तयार रहेको समेत प्रचण्डको भनाइ थियो।
10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिए जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ, ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्। त्यसकारण हामीले आउने 15 गते हामीले एउटा केन्द्रीकृत कार्यक्रम काठमाडौँमा गर्दैछौँ। देशभरि म अपिल गर्न चाहन्छु, तपाईँहरू यहाँ नजिक भएको हुनाले सिन्धुपाल्चोकवासी जनता त्यसमा पक्कै पनि ठुलो मात्रामा सहभागी हुनुहुनेछ।
यता उनै ज्ञानेन्द्रको अभिव्यक्ति र सडकमा राजसंस्थावादीको उपस्थितिले हौसिएको राप्रपाले पनि आफ्ना अभियानलाई तीव्रता दिइरहेको छ। पोखरा, धनगढी, नेपालगञ्ज, मकवानपुरदेखि देशका विभिन्न स्थानमा कार्यक्रम नै सम्पन्न राप्रपाले गरेको छ। संसदमा पनि उपस्थित रहेको राप्रपाले त्यहाँ पनि आफ्नो आवाज बुलन्द पार्दै आएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त देश परिवर्तनको संघारमा रहेको टिप्पणी नै गरेका छन्। राजसंस्था र प्रजातन्त्र एक अर्काको विरोधी नभएको बताएका उनले जनताले राखेको भावनालाई राजतन्त्र रोज्ने कि प्रजातन्त्र रोज्ने भनेर सञ्चार माध्यमहरूले भ्रम सिर्जना गर्न खोजेको समेत आरोप लगाएका छन्। सबैभन्दा माथि देश र देशभन्दा माथि कोही नभएको बताउँदै उनले अहिले परिवर्तनको संघार भएको समेत जिकिर गरेका हुन्।
समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ।
खास गरी फागुन 7 यता राजावादी र गणतन्त्रवादी बीचको वाकयुद्धले बढी चर्चा पाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशप्रति सद्भाव देखाउँदै आफ्नो स्थान खोज्ने प्रयास सुरु गरेपछि सुरु भएको यो बहसले त्यसयता निरन्तरता पाउँदै आएको छ। यदिसम्म कि राजावादीको सक्रियतादेखि अत्तालिएका काङ्ग्रेस, एमाले र माओवादी फेरि एकै ठाउँ उभिएर सरकार सञ्चालन गर्ने सम्मको चर्चा समेत चल्न लागेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
दर्शकवृन्द, काठमाडौँमा ठूलो आन्दोलनको चर्चा भइरहेकै बेला सिन्धुपाल्चोक पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्रलाई धेरै चुरीफुरी नगर्न चेतावनी दिएका छन्। 2062-63 को जनआन्दोलनको बलबाट फालिएका पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय रूपमै लागि परेपछि गणतन्त्रवादी नेताहरूमा त्रास पैदा भइरहेको छ। गणतन्त्र स्थापना भएको झण्डै 2 दशक पुग्न लाग्दा समेत जनताको मुहार फेर्न नसकिएको भन्दै असन्तुष्टि बढी नै रहेको छ। यसैको बीचमा पूर्व राजा शाहले सक्रियताका साथ पुनः श्रीपेजमा आँखा लगाएका छन्। गणतन्त्रवादी नेताहरू भने उनलाई रोक्न आन्दोलन र विरोध सभाको तयारीमा जुटेका हुन्। यता फागुन 7 यता राजावादी र गणतन्त्रवादी बीचको वाकयुद्धले बढी नै चर्चा पाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देशप्रति सद्भाव देखाउँदै आफ्नो स्थान खोज्ने प्रयास गरेपछि सुरु भएको यो बहसले त्यसयता निरन्तरता पाउँदै गरिरहेको छ। यहाँसम्म कि राजावादीको सक्रियतादेखि अत्तालिएका काङ्ग्रेस, एमाले र माओवादी फेरि एक ठाउँ उभिएर सरकार सञ्चालन गर्ने सम्मको चर्चा पनि चल्न थालेको छ। हस्त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।